हेलो गाइज, आज चाहिँ हामी टक्कै घरबाट निस्केको होइन दाजुभाइ। कहाँ निस्केको भन्ने कुरो कोही कोहीले त थाहा भइसक्यो होला होइन। हामी चाहिँ टक्क यहाँ दिदीको घर, अब ठ्याक्कै जाने हो कहाँ भने पारिनेरी ट्याक्कै त्यहाँनिर चाहिँ केबल कार चढ्नु गएको क्या आज हामी चाहिँ। अच्छा जाडो छ, टक्कै चढ्ने हो आज। सफा गरेको क्या खतरा निस्किन थाल्यो क्या अब यो।
एचडी आयो,
प्युर एचडी आयो क्या, 100,000।
100,000%।
अँ। चढ्ने ठाउँ चाहिँ ऊ माथि है गाइस, त्यो टपको ठुलो बिल्डिङमा।
मेरो जत्रै घर छ नि हो त्यही।
त्यहाँनिर चाहिँ सरर जाने हो, तर त्यहाँसम्म कहाँबाट जाने हो दाइ, कहाँ छ बाटो?
ए देखिहाल्छ नि जाँदा।
यो रोडै रोड पुग्छ होला हौ है।
पुग्यो त म पर छाडा परिहाल्यो रोड।
उयो त्यहाँबाट हो र
है। कुनबाट हो?
दाइ र म चाहिँ फेरि खतरा हिँडिदिन्छौँ क्या।
ए होला नि त, लेखेको होला नि त बाटो।
दाइ र मलाई चाहिँ फेरि बाटो चाहिँदैन कि, हामी त यस्तो बाटोमा हिँडिदिन्छौँ क्या, हामी नै बाटो खोजिदिन्छौँ नि फेरि, कहाँ जङ्गल घारीतिर पुगिदिन्छौँ घरिघरि। तर गाइज यहाँ चाहिँ जाडो होइन कति धेरै छ भन्ने कुरो अब यहाँ ज्याकेट यत्रो बुलेट प्रुफ लाएर हिँडेको देख्दाखेरि
सायद थाहा पाइसक्नु
थाहा पाइसक्नु होला होइन
तपाईँहरूले होइन।
कस्तो दामी छ क्या गाइस, तर भ्यू चाहिँ जे होस् है।
तर गाइजहरू भन्दा भनेको तर बब्बाल छ है यो ठाउँ चाहिँ।
दामी नै छ यतिको लागि। अनि हाम्रो दिदीको घर चाहिँ यहीँ पर हो, अनि नजिकै छ चन्द्रगिरी चाहिँ। चन्द्रगिरी जाने मान्छेहरू हेर्नुहोस् गाइज, गाडीको गाडी हो। आमामामामा, के हो यस्तो। तर पाङ्राहरू चाहिँ माथि अड्किरहेको जस्तो देखिन्छ है गाइज। यहाँ उदी अलिअलि देखिँदो रहेछ, पुग्नु
पाङ्रा पनि अड्किरहेको।
टक्कै जानुपर्ने अवस्था हुन्छ। हेलो भन्दैन दाइ।
हेलो हेलो हेलो, हामी चाहिँ एकदमसँगले घुम्न जाँदैछौँ, उकालै उकालो ठाडो परेर।
आज अरू
अनि अब अरू चाहिँ एकछिन पछाडि भिडियोमा देखाउँला, अहिले चाहिँ यस्तै यस्तै हो।
एकदम उकालो छ है हिँडाइ चाहिँ। हाय ओह म अझै नजिकै देखिँदो रहेछ त्यहाँ त लु हेर्नु त।
त्यहाँदेखि उता जान्छ नि होइन, त्यहाँदेखि पल्लोमा जान्छ नि त, तर मोबाइलले तान्दैन होला,
अँ काठमाडौँ भ्याली हेर्नुहोस् है गाइस, क्या हो यस्तो।
यस्तो हुँदो रहेछ।
आमामामामामा, हे प्रभु कहाँ से आते हैं ये लोग भने यस्तो छ त। अनि यहाँबाट चाहिँ यत्तिको मात्र देखिरहेको छ भ्यू है। अब टक्कै माथिबाट चाहिँ अझै बब्बाल देख्छ भन्ने हल्ला खल्ला सुनिएको छ होला सायद। टक्कै होइन, पुग्नु पुग्नु आँट्यो, उकालो छ नि त थोरै। अब टिकट काट्नुपर्ने अवस्था।
कहाँ टिकट काट्नु त्यहाँ
टिकट त्यहीँ हो काट्ने,
यता पनि काट्छ, यता पनि काट्छ।
हो?
यता अनलाइनबाट, यता अर्को।
क्यासबाट हो।
यता खुलेको छैन, यता काट्ने गर्छ नि प्रायः।
कहाँ जाउँ, त्यहीँ काटौँ यहाँ काटौँ?
जता लाइन खोलेको यता काटे पनि हुन्छ।
ल यतै जाउँ न त। टक्कै टिकट काट्ने हो। अनि
यति मजाले कुट्छु म, गुड्छु म।
त्यसका बाजे ल यहाँ आउनु भने चाहिँ गाइस तपाईँहरूले चाहिँ यहाँ चाहिँ अनलाइनबाट क्यासबाट काट्न सक्नुहुने रहेछ, अनि त्यहाँ परबाट चाहिँ अनलाइनमा काट्न सक्नुहुने रहेछ है। सो हामी चाहिँ क्यासबाट काट्नेवाला हो, अनि यहाँनिर काट्न जान्छ। अनि काटिसकेपछि चाहिँ ऊ माथिबाट
काटेर फेरि त्यही पछाडि लाइन बस्नु पर्ने।
हो टक्कै यहाँ लाइनमा उभिएर काट्नुपर्ने अवस्था छ। यता हो नि त। ल टिकट काट्ने ठाउँमा आइपुग्यो। टिकट काट्यो है। अब
अब गइन्छ।
अब गयो होइन, लाइनमा उभिँदा पनि हुन्छ अरे, एकछिन यता बस्दा पनि हुन्छ अरे। अब त्यो मान्छे चाहिँ एकैछिनमा सकिन्छ भन्थ्यो, हो कि होइन खै, ढाँट्नु पनि सक्छ।
डल्लोमा चढेर गइन्छ है। उता पर फोटो दिनु।
अब यहाँ एकछिन चाहिँ बरु होइन त्यो लाइनमा उभिनुभन्दा फोटोसोटो खिचौँ न त होइन, दुई दिनको जिन्दगीमा। राइट, यसो फोटोसोटो खिचिदिउँ न हामी, सही हो सही हो।
सही हो सही हो।
यत्तिकैमा कान्छीले किस दियो दामी। अँ अँ हो हो। अर्को चाहिँ फेरि तपाईँहरू यहाँ आयो भने यहाँ आएर होइन यसो वाटरफलमा फोटोसोटो पनि खिच्नु सक्नुहुन्छ, दामी नै छ। ल दाइको यहाँ फोटो खिचिदिने अरे है, लभ चन्द्रगिरीमा। ल गाइस, लाइन चाहिँ माथि पुगिसकेको छ नि त। सो अब हाम्रो टर्न आयो, तर ए भित्र हेर्नु नि दाइ, आमामामा भित्र हेर्नु त है। अब लाइनमा उभिनु पर्ने छ, ट्याक्कै हो, ट्याक्कसँगले। ऊ पाङ्रा गयो गयो गयो, पाङ्रा गयो है लु, फ्लात्तै छिरो एउटा, यस्तो छिरो नि आमामामा।
टक्कै त पुरै घिनिसक्यो।
ऊ आयो फेरि आयो, अर्को पाङ्रा आयो लु, आयो अर्को पाङ्रा आयो आयो।
स्पिड आउँदो रहेछ, बिस्तारै आउँछ।
बाबा के हो यस्तो, लाइनमा उभिएको छ है टक्कै। अब दाजुभाइ जाने हो, भित्र छिर्ने हो।
अरे
खैरेनी सोल्टिनीहरू आयो है गाइस। ल के हो विशेष विशेष छुट हो क्या यिनीहरूलाई चाहिँ लाग्यो त ग्याङ टोली त अनि स्वात्तै उतातिर के हो गाइस।
उनीहरू त छुट्टै हो। ल यस्तो लाइन नराखेको रहेछ उनीहरूलाई।
खैरेहरूलाई अलिक धेर भयो है प्राथमिकता नेपालमा,
धेरै लिएको छ नि त।
तिनीहरूलाई त पैसा धेर त लिएको होइन नि। त आयो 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 आयो, फाइनली गाइस चढियो। चढ्नु त चढियो, तर होइन यहाँ हेर्नु त ड्राइभरै छैन त, कसले कुदाउँछ।
आफै ड्राइभर हो यहाँ चाहिँ गाइड हुन।
ए डर लाग्यो गाइस, डर लाग्यो।
हो, यसमा चाहिँ ठ्याक्कै होइन क्या, यहाँ ठुलोमा चाहिँ नाम लेखेको टाँसेर
अब ढोका पनि लाग्यो टक्कै हो।
खाल्डोमा पस्यो भने क्या
ओइ
भेटेको भेटिएको 7 बजी जस्तो लाग्यो।
यस्तो हल्लिँदा यस्तो हल्लिँदा लास्टै डर लाग्छ मलाई।
7 जस्तो होला। 7 दिएको नि तर 7 दिएको नि त्यसको ज्याकेट हुनु पर्यो नि त।
झर्दैन नि त, नडराउन के को टेन्सन हो?
के त ऊ
ऊ अरे
उसले चाहिँ सम्झ्यो, गाडीमा चढेपछि सम्झ्यो होला होइन, फर्किन सकेन ऊ होइन।
ऊ त पर पोलतिर गुड्डु यहाँबाट जाने फेरि स्पिड बढ्दो रहेछ,
लायो लायो, 4 नम्बर गियर लायो,
यहाँबाट स्पिड बढ्दो रहेछ त फेरि।
बढायो बढायो बढायो, ओ मोमो उडायो यार।
अब दामी देखिन्छ।
के हो कहाँ उडेको उडेको छैन त हत्तो पत्तै नि।
यो यस्तो लामो सुन्छ त यता।
शून्य भयो त यहाँ आउँदा त है।
यो पाइप हो।
ओ दामी छ है ल। फाइनली आइपुग्यो है टपमा। अनि यहाँ चाहिँ केही पनि रहेन क्या अब खासै,
टक्क लाएर चन्द्रगिरीको डाँडामा आइपुग्यो। यहाँनिर डाँडाको टाउकै मात्रै रहेछ भने चाहिँ केही होइन रहेछ होइन।
केही छैन यार, केही छैन केही छैन। यहीँ झऱ्यो ल, यहाँ केही छैन ल। के छ त यहाँ, के छ त यहाँ लु, केही छैन है।
काम सुरु हो भने यस्तो भयो त अनि केही छैन यार, केही छैन हौ।
तल त तातो छैन, यहाँ त जाडो हो। छनु चाहिँ केही छैन रहेछ यहाँ बेकारमा।
केही चाहिँ छैन।
के त्यो चढ्नेको मजा लिनु मात्रै के मजा हो त्यो पनि केही न केही।
ल होइन
के छ कफी, चिया कफी रहेछ यता। एक कप कफी 300 मात्रै होला होइन?
अब वाका वाका
एक कप कफीको 300 मात्रै होला भनेको नि।
होला।
बिस्तारै हिँड्नुहोस्, त्यो आफ्नो इच्छा कुरो हो नि।
हामीलाई हतार छ, हामी चन्द्रमा हिँडेको।
चितलाङ जाने बाटो यतो रहेछ नि त ओह्रालो, लेखिरहेको त।
चितलाङ कहाँको हो चितलाङ चाहिँ फेरि?
अनि चितलाङ उता।
ल यहाँ चाहिँ यस्तो है बाटो हो, अब ट्याक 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 उल्टो सुल्टो हिँडिदिने हो क्या हो अब।
ओ यहाँ त लास्टै चिसो रहेछ त। टोपी लाएर जाने यस्तो रहेछ हेर न, के छ है?
तर गाइस जाडो चाहिँ ओ ल यता
जाडो लास्टै जाडो है। आमामा म त टोपी लाउने अवस्थामा पुगिसक्यो।
होइन, साँच्चीकै रियलमै जाडो छ है। तर हामी यस्तो जाडो त खाइ खेली ख्याक त्यसका बाजै
पुरै छ यस्तो जाडो त कति पचाएर पचाएर फ्याक भएको। यहाँबाट के देखिन्छ?
रहेछ बस्ने ठाउँ।
डाँडा काँडा
ल केही छैन त यता त, अनि पुरै जङ्गलै मात्रै छ।
जङ्गल जङ्गल मात्रै रहेछ यहाँ त नि। जङ्गल कति हेर्नु हो
ए जङ्गल गाडीमा हरायो हराइयो गाइस।
चिसोमा त्यो मार। अनि
यसको पैसा चाहिँ कति लाग्छ खै त्यो चाहिँ मलाई थाहा भएन, बट निकै राम्रै छ जस्तो छ।
यो चाहिँ के हो किङ जस्तो यो
कुन यो त साइकल नि हो त, उल्टी सुल्टी हान्ने।
साइकल उता रहेछ। यो पुरै हानिदिनु फेरि
ल गाइस साइकल ओ दियो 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 उल्टी उल्टी।
कहाँसम्म रहेछ यसको पोइन्ट चाहिँ? पोइन्ट चाहिँ कहाँसम्म रहेछ हौ?
यहाँ चाहिँ तपाईँहरूले साइकल होइन यहाँ घुमाएर मजा लिन सक्ने।
उल्टिँदैन मान्छे, झरिँदैन,
झऱ्यो भने त गयो नि,
ल हाल्दैन कहाँ जाने?
खै जाउँ न चाहिँ अगाडि अगाडि।
झर्छ कि
ल भ्यू टावर पनि रहेछ अगाडि। ल यो भित्रको चाहिँ के हो?
ए भ्यू टावर तर यो भएन नि, देखेन नि त
अझै जिप लाइन त उहीँ पर्छ पर्छ त, ऊ उहीँ पर्छ ऊ त्यहाँ पुगेर आयो ओर्लिसक्यो त्यो मान्छे।
कहाँसम्म? ए
भ्यालेश्वर बाबाहरू ल के हो केटाकेटीहरूको खेल्ने रहेछ, नोरे खङवान। यहाँ भाइ केटाकेटीहरू खेल्ने ठाउँ रहेछ यहाँ चाहिँ। फ्री फल के हो पर चाहिँ हेर्नु न फ्री फल।
उफ्रिने ठाउँ होला नि
भ्यू टावर चाहिँ होला सायद है गाइज।
तर केही देख्नु काठमाडौँ नदेखिने
यहाँ चाहिँ अनि फाइनली हाम्रो भ्यालेश्वर बाबाजी की जय
है, भिडबाट त काठमाडौँ नदेखिने त
जय। देखिँदैन र?
खोइ त नि। ऊ
देख्छ होला।
जाएपछि के गर्ने?
यहाँ चाहिँ होइन अब यो सबैले चाबीहरू झुन्डाएको रहेछ।
आफ्नो आफ्नो नाम लेखेर झुन्डाएर क्या।
हेलो गुड डे होइन, या गुड डे बिना भिसा पोल्यान्ड। के हो गाइस यो बिना भिसा पोल्यान्ड? हो अरू अरू हेरौँ न के छ।
दिनेश पुष्पा ओ जोडी जोडी यो त पुरा यो त अनि कपालको नाम लेख्ने ठाउँ उयो रहेछ नि त नि, कपालको नाम लेखेर राख्ने रहेछ नि त नि।
मम दिदी ड्याड। ल के छ
दिनेश पुष्पा
ल दिनेश पुष्पाको यो दिनेश पुष्पा होइन, हेर बाबु हो यसरी लेख्दै नहेर्न नहिँड। यहाँ चाहिँ टक्क झुन्डाउने रहेछ क्या चाबीमा। चाबीमा त्यो झुन्डा राख्यो भने चाहिँ, त्यो झुन्डा राख्यो भने चाहिँ टक्कै अब होइन चाबी जस्तै लक हुन्छ भनेको होला क्या सायद जोडीहरू होइन।
सायद हुनसक्छ, मेबी।
ल गाइस को कोलाई होइन आएर यहाँनिर चाबी जस्तो लक हुनु मन छ आएर बाँधिदिइहाल्ने ठोकिदिइहाल्ने चाबी ठ्याक्कै।
एटिएम यतै रहेछ, एटिएम ग्लोबलको त।
ल एटिएम सेटिएमहरूको पनि व्यवस्था रहेछ यहाँ होइन, पैसाहरू चाहिएमा तपाईँहरूलाई क्यास।
अनि यहाँ भगवान्जी हुनुहुन्छ,
ए बाटो आउँछ कहाँ छ?
भालेश्वरी बाबा अरे यो चाहिँ है, चन्द्रगिरीको एट the top. अनि कत्रो ठुलो त्रिशूल। जय भालेश्वरी बाबा। यो साल 37 कट लाइन बनाइदेऊ, मलाई कोरिया पुऱ्याइदेऊ भन्न चाहन्छु, तर मलाई चाहिँ खासै भगवान्ले शास्ति दिँदैन है। ओहो जय शम्भु।
के त
भगवान्हरूको ढोग्ने ठाउँ रहेछ है। भित्र छिर्नु चाहिँ अलिक मनाइ जस्तो छ। अब यस्तो सफा ठाउँमा भगवान्हरूकोमा होइन।
यो त भोकाले छिर्ने नि होइन, नरिवल फोड्ने ठाउँ अरे, अघि लिएर आउनुपर्छ नि।
ल अब टक्कै चढ्दैछौँ हामी माथि मेन। आउनु त मेनमा अब हामी जाँदैछौँ। ओहो यत्रो माथि है, यस्तो खतरा मन्दिर बनाएको है मान्छेहरूले। ठिक छ, बनाएकै रहेछ।
फोटो हानौँ न यहाँ।
एकछिन फोटो सेसन त अहिले गर्ने हो नि त पहिला। भालेश्वर बाबामा आज हल्का ढोकभेट। ए यहाँ रहेछ नि त मेन चाहिँ भालेश्वर बाबा। गर्न सिधै भयो भयो। यहाँदेखिको देखिएको काठमाडौँको दृश्य यस्तो छ, सरर यस्तो गाउँ छ। यता चाहिँ बजार सहर, यता चाहिँ हेरौँ केही छैन, खैराते पाखाहरू मात्रै।
जङ्गलै पर्छ नि, जङ्गल
ओ प्लेन आयो हेर्ने दाइ, त्यो कहाँ बस्छ एयरपोर्ट त्यहीँ हो।
कहाँ चाहिँ त्यहीँ
कहाँ पुग्यो त्यो प्लेनै हरायो त। ल प्लेन हरायो दाइ, त्यहाँ आउँदै थियो क्या एउटा। ए ऊ पर त्यो धरहरको माथि हेर्नु त, ऊ पर धरहराबाट सरर आयो
धराबाट सरेर आयो है।
आयो आयो आयो। त्यहाँबाट कहाँ चाहिँ छ हौ एयरपोर्ट चाहिँ?
एयरपोर्ट त्यही हो कि त्यो सिधा माथि खाली एरिया छ नि, त्यो धरहराको सिधा अगाडि माथि।
ए त्यो पर ठुलो ए हो त रहेछ यार, प्लेनहरू एक बारी थुपारी आएको रहेछ।
अँ, अब त्यताबाट टर्निङ हान्छ एक राइट यस्तो लेफ्ट यस्तो रनिङ हान्छ, त्यहाँ गएर ल्यान्ड गर्छ।
भाइ
म त्यहाँबाट यस्तो सिधा आउँदा चाहिँ यहाँतिर हेर्दै थिएँ क्या अब।
त्यो खाली त्यो चाहिँ एयरपोर्ट।
अँ हो रहेछ,
अरू प्लेन पनि पार्क गरेको नि त यतापट्टि, प्लेन त छ नि त त्यहाँ।
खाली खाली अलिअलि हो कि होइन जस्तो मात्रै देख्दो रहेछ।
देख्दो रहेछ है।
धरहरा। अब चाहिँ लगभग हाम्रो घुमफिर
टिकटक बनाउनु घुम्ने ठाउँ पनि रहेछ त।
कार्यक्रम सकिनु लाग्यो है।
टिकटक बनाउँदा घुम्ने ठाउँ पनि रहेछ त।
खै
ऊ यहाँ
कहाँ हो? के गर्नु होइन, टिकटक बनाउनेहरूको पनि हेरेको म त हाँस उठेर मरेँ हो।
300 रुपियाँ प्लेट।
खै chicken noodles 260, chicken momo 300, chicken sandwich 180, chicken burger 300, chicken thali 699, veg momo 250, veg noodles. ओ guys यार यहाँ चाहिँ महँगो रहेछ है लु। होइन खाने खाजा चाहिँ अब के भन्नु, यहाँ आएर चाहिँ नखानु, महँगो छ हो, कम्ती महँगो हो।
तलै खाएर मजा है।
अब हेर्नु त ल, के को भन्नु ल। चिकन मोमो तल कति पर्छ भन्नु त
छोड्दैन है, छोड्दैन है अहिले।
है? ल लगभग कति पर्ला गेस समथिङ?
कति पर्ने? 140 जति पर्छ, 130-40 होला।
130-40 हो। अब यहाँ चाहिँ होइन कि आशिका दिदीलाई बोलाउनु पर्ने हामीले यहाँ।
बोला बोला,
ल घुम्यो होइन अब।
उताबाट फोटो हान भनेको यत्तिकै हाँसेको।
ल हेर्न सक्नुहुन्छ हो, अगाडि पछाडि हो। दाइ आउनु न यार यहाँ। हेलो।
Hello hello.
जाडोले हेलो भइसक्यो।
ल यहाँ चाहिँ चन्द्रगिरीको टपमा चाहिँ यति नै रहेछ है, अरू चाहिँ खासै केही छैन रहेछ। ए मन्दिर रहेछ, अनि उतापट्टि यहाँ खाजा साजा खाने रहेछ, तर लास्ट महँगो रहेछ है। पैसा चाहिँ अब त्यत्रो छैन नि त, गरिबी छ नि त देशमा होइन। अनि अब हामी लगभग लगभग हो फर्किनु फर्किनु लागेको। ल यति नै हो क्या यहाँको मेन विशेषता। हावामा साइकल बनाउनु कुदाउनु मन छ भने चाहिँ साथी हो, यहाँदेखि सुरुरुरुरुरुरु आएर कुदाउनु होला है त। यहाँ चाहिँ टक्क गार्डन रहेछ, बसौँ त एकछिन गएर गफ हान्दै दाजुभाइ के बस्नु होइन। सुडौल त होइन, कस्तो डान्स हानिरहेको थियो। ए जोस चाहिँ त्यतिको हुनुपर्छ क्या गाइस, हामी चाहिँ होइन अलिक भएन नि त। यहाँ चाहिँ अरू केही होइन एडभेन्चरहरू गर्नु मन पऱ्यो भने चाहिँ यहाँ रहेछ। ऊ पर चाहिँ फ्री फल कि होइन, यहाँ चाहिँ जिप लाइन कि के अरे
जिप लाइन अलिक पराएको
यही हो नि त है।
यो हो साइक्लिङ हो
आयो आयो, ए उफ तल पो उठ्दो रहेछ।
त्यो जिप लाइन हो, साइक्लिङ होला यो त, साइक्लिङ होला।
यहाँ जस्तो यस्तो रहेछ है। अब टक्क यहाँ चाहिँ यताबाट पनि घुमेर तल पुग्छ कि।
पढाइदिउँ कताबाट डिजाइन हो, बच्चाहरूको लागि त दामी छ।
केटाकेटीहरूलाई अब
टुप्लेटी खानु बवाल छ नि बच्चाहरूलाई, कि हान्दिनँ ठुलो गरेर।
यसमा उफ्रिनु पनि मजा हुन्छ नि त। हानिदिउँ क्या यहाँबाट फुत्तै। के के हो के के हो यो है, गाजाङ गुजुङ देखिसकेँ म त,
म त छक्कै पर्छु होइन।
अचम्मै छ लु। के हो के हो, यहाँ त थाम्दैन नि हामीलाई त होइन। जाम भने ल ल।
पश्चिमी सब पश्चिमेली हो नि त। पुरै
यहाँ चाहिँ स्काई वाक रहेछ है गाइस, आएर हान्नु होला। हामी चाहिँ केही नहान्ने कि, यहाँ चाहिँ केही हान्ने नहान्ने के
मैले पहिल्यै हानिसक्यो, त्यही भएर योचोटि चाहिँ नहानु भन्नु।
होइन, नहाने पनि जस्ट केही हान्ने मन लागेन। यस्तो यत्तिकैमा रोप लाइन गरेर के गर्नु होइन, हामी कहाँ उहाँ कस्तो कस्तोमा हिँड्ने मान्छेलाई यत्तिकैमा रोप लाइन गरेर कुनै असर हुन्छ त? ए अलिक गफ बेसी भयो होला। चन्द्रगिरी स्विमिङ के हो?
स्विङ ऊ त्यो माथि देखेर नि, देखेर छ ऊ त्यो नक्सामा देखेर छ त ऊ यहाँ।
स्विङ के हो? स्विङ चाहिँ के हो यो? बन्जी जस्तै हो क्या हो?
बन्जी जस्तै हो, माथिबाट हान्नु थाल्यो, अलिक बन्द छ, चला खाइदियो।
ए बन्जी हान्ने ठाउँ है ल। चुइङ यहाँ झर्दा तल डोरी च्वाट्टै चुर्यो अनि चाहिँ क्या
ए क्लाइम्बिङ पनि रहेछ त्यहाँ उयो।
हो।
माथिबाट हेरौँ न।
के हान्दिनँ त क्लाइम्बिङ?
ठ्याक त्यतिकै हानिहाल्छ नि सेफ्टी बेलामा। अड्काउने ठाउँ छ नि त, च्याप्च पक्रिन्छ होला।
यो काठमा ठोकेको यो
काठै त सब
उकिँदैन यो है।
भित्रबाट स्क्रु होला नि हौ पुरै।
ए डह्रो रहेछ यार। लु भिरतिर चढ्नु मन लाग्यो भने आउनु यहाँ गाइस।
यसलाई सेफ्टी किन चाहियो र?
ल घुम्यो होइन एक दुई घन्टा गाइस, अब त्यही हो फर्किनु पर्ने अवस्था भयो। अब कहीँ घुम्नु होइन, केही त छैन खासै, छन् त छ तर पनि के गर्नु र होइन। सो त्यही भएर होइन दाइ बाई बाई भनिदिनु। ल गाइस आजको भिडियो यति नै होइन, यसो लाइक साइक कमेन्ट समेन्ट ठोकौँ है ड्याङ्गी ड्याङ।
इटाङ बजाउने होइन।
ल ल बाई गाइस।